नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभामा आगामी आर्थिक वर्षका लागि पेश भएको बजेटको विषय, बजेटमाथि सांसदहरूको धारणा, बजेटमाथिको छलफलका लागि बैठक आह्वान भएको प्रसङ्ग र प्रदेशसभा सदस्यको भूमिका लगायतका सामग्री प्रस्तुत गर्दछौँ। आरम्भ गरौँ प्रदेशसभामा पेश भएको बजेटको विषयबाट। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश भन्ने मूल नारासहित लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 40 अर्ब 47 करोड 97 लाख बराबरको बजेट ल्याएको छ। असार 1 गते शुक्रबार प्रदेश सरकारका आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले आफ्नो बजेट वक्तव्यसहित प्रदेशसभामा उक्त बजेट पेश गर्नुभएको हो। प्रदेश सरकारले कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको आधार मानेर बजेट ल्याएको मन्त्री मास्कीले बताउनु भएको छ।
असार 1 गते शुक्रबार प्रदेश सरकारका आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले आफ्नो बजेट वक्तव्यसहित प्रदेशसभामा उक्त बजेट पेश गर्नुभएको हो।
प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम बमोजिम प्रदेश सरकारका निकायबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनिवार्य दायित्व भुक्तानीका लागि प्रदेश सञ्चित कोषबाट हुने व्ययभारतर्फ रु 40 अर्ब 46 करोड 89 लाख 57 हजार र प्रदेश सञ्चित कोषमाथि हुने व्ययभारतर्फ रु 1 करोड 7 लाख 43 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 40 अर्ब 47 करोड 97 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 13 अर्ब 63 करोड 30 लाख 79 हजार अर्थात् 33.68% र पुँजीगततर्फ रु 23 अर्ब 25 करोड 69 लाख 1 हजार अर्थात् 57.45% र वित्तीय हस्तान्तरणका लागि रु 3 अर्ब 58 करोड 97 लाख अर्थात् 8.87% रहने अनुमान गरेको छु।
प्रदेश सरकारले कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको आधार मानेर बजेट ल्याएको मन्त्री मास्कीले बताउनु भएको छ। बजेटमा पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख, चालुतर्फ 13 अर्ब 63 करोड 30 लाख र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 58 करोड 97 लाख रुपैयाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 6 अर्ब 73 करोड 51 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 11 अर्ब 31 करोड 74 लाख, सङ्घबाट प्राप्त हुने रोयल्टी रु 29 करोड, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व रु 2 अर्ब 50 करोड 30 लाख प्राप्त हुने अनुमान गरेको छु। त्यस्तै गरी सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 14 करोड 83 लाख, सशर्त अनुदानबाट रु 5 अर्ब 83 करोड 59 लाख, समपूरक अनुदानबाट रु 84 करोड र विशेष अनुदानबाट रु 56 करोड, चालु आर्थिक वर्षको नगद मौजादाबाट रु 3 अर्ब र आन्तरिक ऋणबाट रु 1 अर्ब 25 करोड परिचालन हुने अनुमान गरेको छु।
समग्र प्रदेशको भौतिक पूर्वाधार विकास, व्यावसायिक कृषिजन्य उत्पादन र बजारीकरण एवं शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर बजेट आएको मन्त्री मास्कीले दावी गर्नुभएको छ। लुम्बिनी प्रदेशलाई विकास र समृद्धिको बाटोमा अग्रता हासिल गराउने उद्देश्यका साथ आएको बजेटले आत्मनिर्भर अर्थतन्त्रलाई आफ्नो मूल लक्ष्य बनाएको पनि उहाँले बताउनु भएको छ। मन्त्री मास्कीले चुनौती र अवसरलाई मनन गर्दै बजेटले राजस्व सङ्कलन बढाउनु पर्ने दायित्व लिएको र सङ्घीय अनुदान र थप राजस्व बढाउनु पर्ने बाध्यतात्मक अवस्थामा रहेको एवं राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पर्ने दावी गर्नुभएको छ। बजेटमा आर्थिक स्थायित्व, कृषिको यान्त्रिकरण र बजार प्रवर्धन गर्ने, गुणस्तरीय शिक्षामा विशेष जोड दिने, लगानी मैत्री वातावरण बनाउने, निजी क्षेत्रसँग सहकार्य बढाउने लक्ष्य राखेर बजेट विनियोजन गरेको मन्त्री मास्कीले जनाउनु भएको छ। बजेट वक्तव्यमा उल्लेख भए अनुसार प्रदेशको कुल ग्राहक उत्पादन चालु आर्थिक वर्षमा 7 खर्ब 63 अर्ब रुपैयाँ पुग्ने अनुमान छ। अघिल्लो वर्ष 6 अर्ब 98 अर्ब रहेको थियो। चालु वर्षमा प्रदेशको कुल ग्राहक उत्पादनको अंश 14.2% रहने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा यो अङ्क 14.42% रहेको थियो। चालु वर्षमा कृषि क्षेत्रको 3.6% र गैर कृषि क्षेत्रको वृद्धि दर 1.50% योगदान रहने प्रक्षेपण गरिएको छ।
लुम्बिनी प्रदेश सभाको दोस्रो अधिवेशनको 12औं बैठक आगामी असार 10 गते आइतबारका लागि दिनको 1 बजे आह्वान गरिएको छ। असार 1 गते सम्पन्न 11औं बैठकको अन्त्यमा सभामुख तुलाराम घरतीले प्रदेश सभामा पेश भएको बजेटमाथि छलफल गर्न असार 10 गते 1 बजेका लागि 12औं बैठक बोलाइएको जानकारी गराउनु भएको थियो। सभामुख घरतीले लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 132 को उपनियम 1 बमोजिम प्रदेश सभा सदस्यहरूले बजेटमाथि आफ्नो धारणा राख्न र आर्थिक मामिला मन्त्रीले जवाफ दिने व्यवस्थाका लागि प्रदेशसभा बैठक बोलाइएको जानकारी गराउनु भएको छ।
मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 132 को उपनियम 1 बमोजिम आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट वक्तव्यमाथि सैद्धान्तिक छलफल गर्न र माननीय आर्थिक मामिला मन्त्रीले जवाब दिनको लागि मिति 2080 असार 10 गते आइतबारको दिन निर्धारण गरेको छु। साथै उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम बैठक बस्नुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखामा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, दोस्रो अधिवेशनको आगामी 12औं बैठक सम्वत 2080 साल असार महिनाको 10 गते आइतबार दिनको 1 बजे बस्ने गरी आजको बैठक सम्पन्न हुन्छ।
लुम्बिनी प्रदेश सभाका सभामुख तथा सदस्यहरूले प्रदेशका जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा निर्वाचित भएर आएको बताउनु भएको छ। समग्र प्रदेशको आवश्यकता र सङ्घीयताको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउनु आफ्नो अर्को उद्देश्य रहेको समेत उहाँहरूले बताउनु भएको छ। प्रदेश सभाको दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ।
प्रदेश सभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ।
गाउँ गाउँमा पछाडिएको ठाउँहरूमा गरिबीबाट चाहिँ रहेका जनतालाई प्राविधिक रूपले ज्ञान दिने, उनीहरूलाई चाहिँ तालिम प्रबन्धन गर्ने र विकास निर्माणसँग जोड्ने र शिक्षा क्षेत्रमा थप सुधार बढाउने, स्वास्थ्य क्षेत्रमा थप सुधार बढाउने यस्ता खालका ग्रामीणमुखी योजनाहरू प्रत्येक जिल्लाका चाहिँ हामीले एक एक चाहिँ ती तीन नगरपालिकालाई चाहिँ जोडेर गऱ्यौँ भने क्रमशः पछिल्ला दिनहरूमा आइपुग्दा सबै पालिकाहरूमा यो कार्यान्वयन गरियो। यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रमकै रूपमा हामीले अगाडि सारेको योजना हो। त्यस्तै गरेर प्रादेशिक चाहिँ रूपमा एउटा महत्त्वपूर्ण योजनाको रूपमा अग्रसारित भएको युवा क्षेत्रलाई चाहिँ एउटा खेलकुद चाहिँ स्टेडियमको सवाल, विशेष गरी दाङ र चाहिँ बुटोललाई विशेष जोड दियो।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
यो प्रदेशभित्र वास्तवमा साँच्चै भन्नुहुन्छ भने चाहिँ अथाह चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदाहरू चाहिँ रहेका चाहिँ छ। हामीसँग सबै खाले भूगोलहरू चाहिँ रहेका चाहिँ छ। यस्ता ऐतिहासिक धरोहरका यी ठाउँहरू चाहिँ रहेका चाहिँ छन्। वास्तवमा गौतम बुद्ध जो एउटा चाहिँ शान्तिका अग्रदूतको रूपमा चाहिँ जन्मेको स्थान यहीँ छ। चाहिँ प्रेमका प्रतीकका रूपमा एउटा चाहिँ वास्तवमा भने अहिले प्रेम टुटेको चाहिँ छ, नैतिकता हराएको चाहिँ छ। यस्तो अवस्थामा एउटा सन्देश दिने गरी र राम्रो काम गर्दा तपाईँको चाहिँ स्वर्ग जाने बाटो स्वर्गद्वार यहीँ छ प्युठानमा लगायतका यस्ता तपाईँको चाहिँ ऐतिहासिक र धार्मिक धरोहरका केन्द्रहरू चाहिँ वास्तवमा यो प्रदेशमा रहेका चाहिँ छ। प्राकृतिक सम्पदा चाहिँ छ, ऐतिहासिक धरोहर चाहिँ छ। यसलाई हामीले वास्तवमा चाहिँ त्यो ढङ्गले चाहिँ समान रूपमा चाहिँ हामीले विकास गर्न र त्यसको चाहिँ राष्ट्र एउटा चाहिँ भनौँ न विश्वव्यापी एउटा चाहिँ वास्तवमा चाहिँ प्रचार प्रसार गर्न सकियो भने मलाई लाग्छ तपाईँको चाहिँ पर्यटनकै माध्यमबाट पनि हामीले चाहिँ यहाँका नागरिकको जीवनस्तर चाहिँ माथि उकाल्न सक्छौँ। कृषिका हिसाबले पनि हामीसँग चाहिँ समान्तर भूभाग पनि चाहिँ छन्, पहाडमा पनि त्यस्तै तपाईँको चाहिँ अत्यन्तै राम्रा राम्रा चाहिँ तपाईँको चाहिँ जमिन उर्वर भूमिहरू चाहिँ रहेका चाहिँ छन्। हरेक ठाउँमा चाहिँ रहेका त्यसलाई पनि वास्तवमा चाहिँ समुचित ढङ्गले त्यो ढङ्गले चाहिँ विकास गर्न चाहिँ सकियो भने यहाँका प्रदेशका हरेक नागरिकलाई चाहिँ हामी आत्मनिर्भर बनाउन सक्छौँ र यो प्रदेश समृद्ध बनाउन सक्छौँ भन्ने अभियानमै हामी लागिरहेका चाहिँ छौँ।
खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दावी गर्नुभएको छ।
हामी निर्वाचित भइसकेपछि तत्कालीन चाहिँ एमालेको र माओवादी साथीहरूको सरकार थियो, हामी सरकारभन्दा बाहिर थियो। हामीले आशा गरेका, जनताले आशा गरेका कुराहरू धेरै थिए। हामीले निर्वाचनताका के अरे क्षेत्रलाई विकास गर्न मानेमा हामीले धेरै कुराहरू वाचा गरेका, तर दुर्भाग्यवश हाम्रो सरकार नभएको नाताले जुन एक्सपेक्टेसन जनताको थियो त्यो हामी पुरा गर्न सकेनौँ। तर राजनीतिक परिस्थिति चेन्ज भइसकेपछि अहिले हामी सरकारमा गएका छौँ र चाहिँ अब यो क्षेत्रलाई कसरी विकास गर्ने भनेर मोडालिटी त्यो हामी तयार गरेका छौँ र हामी त्यो दिशामा अगाडि बढेका छौँ। र त्यसभन्दा पहिला पनि म सांसद हुँदा पनि मेरो निर्वाचन क्षेत्रमा तपाईँको विकास गर्नलाई सबभन्दा शिक्षामा मैले सुरुदेखि जोड दिएँ। हाम्रो निर्वाचन क्षेत्रमा 4वटा पालिकामध्ये 2टा चाहिँ त्यहाँ बहुमुखी क्याम्पस छन्।
प्रदेश सरकार आइसकेपछि चाहिँ विकासका क्रमहरू अगाडि बढे। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हजुरको यसमा चाहिँ दुमत छैन। तर के भने वास्तवमा मैले अनुभव गरे अनुसार जुन सोचका साथ केन्द्रीय सरकारले चाहिँ प्रदेश सरकारले चाहिँ बजेटहरू दिने त्यो चाहिँ हुन सकेन। र जति सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेश सातवटा प्रदेश भए तापनि जुन केन्द्रले गर्ने व्यवहार र जुन दिने बजेट त्यो चाहिँ र अधिकार त्यो चाहिँ आफूमै चाहिँ राखेको अवस्था देखियो। र भए पनि अब सातवटा प्रदेशमा छवटा नेकपा एमालेको सरकार र केन्द्रमा पनि केन्द्रीय सरकार चाहिँ भएको हुँदाखेरि या हाम्रो प्रदेश सरकारका माननीय मुख्यमन्त्रीजीहरूले चाहिँ माग्न नसकेका हो। र जे जति पाए पनि एउटा दलीय विभेदका कारण चाहिँ आफ्ना चाहिँ पार्टीका सांसदहरूलाई बढी बजेट दिने र हामी नेकपालाई थोरै दिने र हामी जे जति पायौँ त्यसमा चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ विकास गरेका छौँ।
प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य जमुना ढकालसँग कुराकानी गर्दैछौँ। लुम्बिनी प्रदेश सभाका सदस्य जमुना ढकालले प्रदेशसभा र प्रदेश सरकारप्रति जनताको विश्वास बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित प्रदेशसभा सदस्य ढकालले प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। प्रदेशको समग्र विकासको खाका कोर्ने लक्ष्यसहित आफू प्रदेशसभा सदस्यका रूपमा निर्वाचित भएर आएको उल्लेख गर्नुहुँदै प्रदेशसभा सदस्य ढकालले भौतिक पूर्वाधार विकासका साथै कानुन निर्माण र सामाजिक न्याय सहितको समाज निर्माण गर्ने उद्देश्यले आफू प्रदेशसभा सदस्यका रूपमा आएको जानकारी समेत दिनुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
यस्तो छ, जनताको समस्या खास गरी अब यहीँनिर जनताको समस्या यो छ भन्ने चाहिँ ठाउँ ठाउँ अनुसार छ। हामी जस्तै लामो समय राजनीतिक यात्रामा हिँड्दै गर्दाखेरि अब अहिले विशेष गरी चुनावको बेलामा हामी जहाँ पुग्छौँ त्यहाँ जाँदाखेरि छुट्टा छुट्टै खालको समस्या छ। कुन ठाउँमा गयो भने त्यहाँ अब कसैले बाटोको विषयमा कुरा गर्नुहुन्छ, अब कसैले चाहिँ नालाको विषयमा कुरा गर्नुहुन्छ, अब कसै कहीँ गयो भने सुकुम्बासी समस्या समाधान पनि छ। सुकुम्बासी हामी यति लामो समयसम्म भयो हामीले लाल पूर्जा पाएनौँ भन्ने कुरा छ। छुट्टै छुट्टै खालको समस्याहरू छ। जस्तै बुटोलको चाहिँ छुट्टै समस्या छ। बुटोल बजारमा पछिल्लोचोटि बुटोलको पनि समस्या एउटा चाहिँ व्यवसायीहरूको पनि छुट्टै समस्याहरू छ। त्यस्ता गर्दाखेरि जनताहरूको छुट्टै छुट्टै खालको समस्याहरू भेटेँ मैले। कहीँ जाँदाखेरि कस्तो खालको समस्या छ, कहीँ जाँदाखेरि अब एकदमै कहीँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि शिक्षा स्वास्थ्यको विषयमा पनि कुराहरू उठाउनुहुन्छ। हामीले अब पढ्न चाहेर पनि पढ्न सकेनौँ गरिबीको कारणले गर्दाखेरि।
गरिबीको समस्या छ,
यो शिक्षा अनि स्वास्थ्य निःशुल्क भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू छ। सबै ठाउँमा जाँदाखेरि मैले फरक फरक खालको समस्याहरू भेटेँ।
कहीँ बाढी पहिरोको समस्या छ।
कहीँ बाढी पहिरोको समस्या छ। अब अहिले बर्खा सुरु भइरहेछ। अब यो बर्खा सुरु भइसकेपछि बाढी पहिरोको समस्या छ। हामी धेरै ठाउँमा यही बुटोलमा पनि त्यो बाढी पहिरोको समस्या छ। जस्तै सैना महिना जाँदाखेरि सैना मैले अहिले निर्वाचनमा पनि सैना महिनामा चाहिँ त्यहाँ चाहिँ त्यो सुकुम्बासीको, त्यहाँ पनि सुकुम्बासीको समस्या छ। यत्रो वर्षदेखि हामीले लाल पूर्जा पाएका छैनौँ भने यही बुटोलको 11 नम्बर वार्डको समस्या छ। यही 6 नम्बर मेरै वार्डको 6 नम्बरमा पनि त्यहाँ छ सुकुम्बासीको समस्या त्यहाँ छ। त्यस कारणले गर्दाखेरि जनताकोमा जाँदाखेरि छुट्टै छुट्टै खालको समस्या छ। सबै ठाउँमा एकै खालको समस्या छैन, छुट्टा छुट्टै खालको समस्याहरू छन्।
जस्तो यो प्रदेशसभा सदस्यको हैसियतले जनता समक्ष पुग्दाखेरि आश्वासन पनि तपाईँले बाँड्नुभयो होला नि, मैले तपाईँहरूको यो समस्या समाधान यसरी गरिदिन्छु भनेर। त्यस्तो समाधान गर्न सकिने समस्याहरू केही देख्नु भएको छ?
यस्तो छ, अब म प्रदेश सभामा मेरो राजनीतिक यात्रा लामो भए पनि पार्टीको विभिन्न पदमा बसेर काम गरे पनि अहिले मेरो यो संसदीय अभ्यास पहिलो हो। मैले अब त्यहाँ हामी जनतासँग गएर झुटो कुरा बोलेर यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि हामी त प्रदेशमा पहिलो त हामी कानुन बनाउने हो, हामी त्यहाँ कानुन बनाउन जाने हो। मैले निर्वाचनमा हिँड्दै गर्दाखेरि त्यही सोच्थेँ, प्रदेशमा कानुन बनाउन जाने हो, हामी त्यहाँ गएर पक्कै पनि राम्रो कानुन जनताको पक्षमा कानुन बनाउँछौँ भन्ने लाग्यो मलाई। तर फरक रहेछ, त्यहाँ गइसकेपछि कानुन बनाउने एक ठाउँमा छ, तर हामी त्यो विषयमा प्रवेश गर्न सकेका छैनौँ। र अहिले हामी भर्खरै अब बजेटका विषय, नीति तथा कार्यक्रमको विषयमा भर्खरै छलफल सकियो। जनताहरूको समस्या पनि यथावत नै छँदैछ, तर चाहिँ यो गर्छु त्यो गर्छु भन्ने खालको झुटो आश्वासन दिनभन्दा त्यहाँ गइसकेपछि काम गरेर देखाउने मेरो चाहना हो।
जस्तो तपाईँले भन्नुभयो अब चाहना त धेरै हुन्छन्, अब प्रदेशसभाको खास काम कानुन निर्माण गर्ने हो, तर जनताले त जनप्रतिनिधि बनाएर पठाएपछि तपाईँबाट विकास निर्माणको अपेक्षा गरेका हुन्छन्, शिक्षा स्वास्थ्य रोजगारको क्षेत्रमा विकासको अपेक्षा गरेका हुन्छन्, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त?
एकदमै त्यस कारणले गर्दाखेरि अहिले भर्खरै नीति तथा कार्यक्रममा पनि धेरै कुराहरू आए। अब विकासका कुराहरू भर्खरै बजेट भाषण पनि 1 गते बजेट भाषण सकियो। अब धेरै ठाउँमा विकासकै काममा बजेट हामीले चाहिँ विनियोजन गरेको अवस्था छ। अहिले लगभग धेरै ठाउँमा बाटो, पुल, कृषि यस्तै यस्तै क्षेत्रमा चाहिँ बजेटहरू विनियोजन गरिएको छ।
जस्तो खास गरी रोजगारीको क्षेत्रमा चाहिँ बजेटले सम्बोधन गर्न सकेन, रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू आएन भन्ने गुनासो छ नि।
होइन, रोजगारीको विषयमा पनि एकदमै कुरा उठेछ। तपाईँलाई मैले हाम्रो मुख्यमन्त्रीले, लुम्बिनी प्रदेशको मुख्यमन्त्री माननीय डिल्लीबहादुर चौधरीजीले के भन्नुहुन्छ भने, अस्ति उहाँले आफ्नो सम्बोधनमा पनि नीति तथा कार्यक्रममा जवाफ दिने बेला उहाँले के भन्नुभयो भने, धेरैजसो मैले मान्नेहरूको खालि बाटो यस्तै विकासको कुराहरू मात्रै आए, खै त रोजगार दिने कुरा। उहाँले के भन्नुहुन्छ भने, तपाईँहरूले एउटा महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई कुनै खालको कुनै तालिम दिनुहोस्, उहाँहरूलाई भोलि आफ्नो खुट्टामा उभिने गराउनुहोस्, आफ्नो एउटा चाहिँ भनौँ न घर परिवारको खर्च चलाउने त्यस्ता खालको तालिमहरू दिनु भनेर भनिराख्नु भएको छ। त्यो पनि छ, नीति तथा कार्यक्रममा छ।
बजेटमा पनि त्यस्ता बजेट पनि अहिले विनियोजन गरिएको छ। जस्तै युवाहरूलाई अनि जस्तै एसएलसी दिएर बसेका, +2 दिएर बसेकाहरूलाई पनि कुनै एउटा व्यावसायिक तालिम गराएर उनीहरूलाई रोजगारी गराउने भन्ने खालका कुराहरू पनि छ। त्यस्ता कुराहरू पनि आएको छ।
जस्तो यहाँले भन्नुभयो अब तालिम दिने कुरा, विशेष गरी महिलाहरूको क्षेत्रमा महिलाकै प्रतिनिधित्व गर्नुहुन्छ यहाँले।
हजुर।
महिलाका पनि थुप्रै समस्याहरू छन्। महिलाहरूको समस्याहरू समाधान गर्नका लागि, महिलाको हक हितमा कुराहरू गर्नका लागि त्यस खालका कानुन बनाउने र महिलाहरूको उत्थानका लागि योजनाहरू बनाउने कुरामा तपाईँ कतिको अग्रसर हुनुभएको छ?
है, एकदमै। मैले भने अघि भर्खरै, मैले पनि अघि भने, भर्खरै मेरो यो पहिलो संसदीय अभ्यास हो। अब हामी अहिले लगभग 4.5-5 महिनाकै दौरानमा छौँ। जाने बित्तिकै एउटा सरकार थियो, त्यसपछि अब फेरि अर्को सरकार, अब एक खाले अर्को सरकार निर्माण भयो। अनि हामी नीति तथा कार्यक्रममै छलफलमै व्यस्त भयौँ। त्यसपछि आएर बजेटकै विषयमा छलफल भयो। यी नीति तथा कार्यक्रममा बजेटमा पनि महिलाहरूको कुरा छन्। महिलाहरूको विषयमा मलाई के लाग्छ भने भर्खरै 5 महिना भएको छ, मेरो त्यहाँ कार्यकाल 5 वर्षको। 5 वर्षभित्रमा चाहिँ मैले काम गर्छु, महिलाहरूको पक्षमा काम गर्छु, समग्र नेपाली जनताको काम गर्छु। लुम्बिनी प्रदेशको यो 12वटा जिल्लाका महिलाहरू, यो 12 जिल्लाका जनता, यो 12 जिल्लालाई समग्र विकास हुने काम गर्छु भनेर नै म त्यहाँ पुगेको हो।
जस्तो प्रदेश सभाप्रति अलिकति वितृष्णा बढेको छ, प्रदेश सरकारप्रति, प्रदेशको संरचनाप्रति, प्रदेश चाहिँदैन खारेज गर्नुपर्छ भन्ने आवाजहरू पनि हामी सुन्न थालेका छौँ।
हजुर, हो हो, हजुर
अब प्रदेशप्रति आकर्षण बढाउनलाई, प्रदेशप्रति जनताको विश्वास बढाउनलाई के गर्नु पर्ला?
हजुर। यस्तो छ, यो अहिले हाम्रो देशमा 3 तहको सरकार छ हैन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार छ। यो प्रदेशको बारेमा अहिले जनतालाई किन वितृष्णा भयो भने हामीले जनतालाई बुझाउन सकेनौँ। जस्तै योभन्दा अघिल्लोचोटि 5 वर्ष कार्यकाल बिताएर जानुभयो नि प्रदेश सभाका मान्यहरू, मन्त्रीहरू, जनतालाई हामीले प्रदेशको औचित्य के हो भन्ने कुरा बुझाउन सकेका छैनौँ कि। जस्तै प्रदेश सरकार अहिले हामीलाई यो 12 जिल्लाको कमसेकम अहिले दाङको देउखुरीमा छ। हिजो के थियो भने केन्द्रीय सरकार हुँदाखेरि सबै मन्त्रालयहरू केन्द्रमा थिए, काठमाडौँ थिए, जनतालाई काम गर्न काठमाडौँ जानु पर्थ्यो। अहिले त त्यो छैन। कमसेकम 12 जिल्ला, म बुटोलको लागि काठमाडौँ जान ठुलो कुरा नहोला, सुविधा सम्पन्न छ, तर सबै ठाउँमा छैन। रोल्पा, रुकुम, हामी अन्य जिल्ला हेर्ने भने त त्यहाँको जिल्लाको त्यहाँको जनतालाई काठमाडौँ गएर काम गराउनु भन्दा त यो लुम्बिनी प्रदेश भइसकेपछि दाङको देउखुरीमा आएर काम गर्न सजिलो छ। हामीले यस्ता कुराहरू बुझाउन सकिराखेका छैनौँ। मन्त्रालयहरू यहाँ छ, यो प्रदेशमा चाहिँ हामीले यसरी जनतालाई सेवा दिन्छौँ भनेर हामीले जनतालाई बुझाउन नसकेको कारणले गर्दाखेरि एउटा जनताप्रति चाहिँ वितृष्णा आएको हो।
यो काम चाहिँ प्रदेश सरकारले गर्नुपर्ने हो कि अथवा प्रदेश सभाले गर्नुपर्ने हो कि प्रदेश सभा सदस्यहरूले गर्नुपर्ने हो भन्ने विषयमा तपाईँहरू बिचमा केही छलफल हुन्छ?
यो विषयमा हामी सामान्य यसो प्रदेश सभाका साथीहरू बस्दाखेरि छलफल त पक्कै पनि हुन्छ। बाहिर अब प्रदेश धेरै हामीले मिडियामा देख्ने गर्छौँ, धेरै सामाजिक सञ्जालमा अहिले प्रदेश खारेज गर्नुपर्छ, प्रदेश खारेज गरौँ भन्ने कुराहरू आइरहेको छ। त्यो हामीले पनि देखेका छौँ, सुनेका छौँ। हामी बिचमा छलफल हुन्छ, हामी बसेर मान्नेहरू प्रदेश साथीहरू बसेर यसो कुरा गर्दाखेरि, यसो औपचारिक भन्दा पनि अनौपचारिक रूपमा कुरा गर्दाखेरि चाहिँ यो विषयमा छलफल हुन्छ। यो कमी कमजोरी त हामीहरूकै हो नि त, हामी जनताको प्रतिनिधि त्यहाँ गइसकेपछि हामीले जनतालाई बुझाउन सक्नु पर्यो नि त प्रदेशको औचित्य के हो भनेर। त्यहाँ गएका लुम्बिनी प्रदेश सभाका सबै सदस्यहरूको त जिम्मेवारी हो नि त, कर्तव्य हो नि। त्यस कारणले गर्दाखेरि यो सबैको दायित्व हो भन्ने लाग्छ मलाई।
अब प्रदेश सरकार कसरी अगाडि बढ्नुपर्छ त? यसको लागि त केही न केही कार्यक्रम त लिएर जनतामा जानु पर्यो, बजेट लिएर जानु पर्यो।
हजुर, जानु पर्यो। हजुर,
अब बजेटकै अभाव हो या अरू कुनै समस्या हो, केन्द्रले अधिकार दिएन प्रदेशलाई भन्ने पनि फेरि प्रदेश सरकारको गुनासो छ।
हजुर, हो, हजुर।
यी कुराहरू कसरी तारतम्य मिलाएर अगाडि बढ्दाखेरि भोलिको दिनमा चाहिँ एउटा सहज होला त?
एउटा अघि हजुरले भने जस्तै एउटा कुरा प्रदेशलाई धेरै कुरा अधिकार छैन। कतिपय विधेयकहरू प्रदेशले बनाउनु पर्ने हुन्छ, त्यो केन्द्रबाटै सञ्चालित छ। हाम्रो पनि त्यहीँनिर कुरा हो, प्रदेशको अधिकार, प्रदेशको के औचित्य भयो त? त्यसो भए प्रदेशले त अधिकार लिन पर्यो नि त। हाम्रो पनि त्यहीँनिर कुरा छ, प्रदेशको अधिकार प्रदेशले लिन जरुरी छ। यो कसरी अधिकार लिने भने यो बिचमा पनि हाम्रो छलफल भइरहेको छ। प्रदेशले बनाउनु पर्ने विधेयकहरू, धेरै विधेयकहरू चाहिँ केन्द्रीय सरकारले गर्छ, त्यो प्रदेशमा छैन।
त्यो लिनको लागि अब हामीले कसरी सकिन्छ प्रदेश सरकारले, त्यो भएको कारणले गर्दाखेरि अब यो प्रदेशले आफ्नो जिम्मेवारी, आफ्नो दायित्व लिन जरुरी छ। मलाई लाग्छ यो अब छिटै नै यसको समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
जस्तो सङ्घले दिएन भनेर अनि प्रदेशले पनि त लिन पनि त सक्नु पर्यो नि, माग्न पर्यो, कोसिस गर्नु पर्यो, त्यो खालको पनि प्रयास भएको छैन कि?
हो, त्यो मलाई लाग्छ अघिल्लो वर्ष 5 वर्ष बस्नुभएका लुम्बिनी प्रदेश सभाका सदस्यहरू पहिलो कार्यकालको, अब उहाँहरूले के गर्नुभयो त्यो मलाई पनि थाहा भएन।
पहिलो कार्यकालका,
तर अब अहिले पछिल्लोचोटि चाहिँ हामीले अहिले भर्खरै मुख्यमन्त्री बन्नुभयो दिल्लीबहादुर चौधरीजी, उहाँसँग पनि कुरा उठिरहेछ यो प्रदेशको बारेमा लिनको लागि आफ्नो अधिकार कानुन बनाउने कुराहरू, यस्ता कुराहरूको लागि चाहिँ यो कुरा उठाउनु पर्यो, केन्द्रीय सरकारसँग कुरा गर्नु पर्यो भनेर यो विषयमा कुरा उठिरहेछ। मलाई लाग्छ माननीय मुख्यमन्त्री दिल्लीबहादुर चौधरीजी चाहिँ लाग्नुभएको छ यो विषयमा।
भर्खरै बजेट आएको छ, बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम आएको थियो। नीति तथा कार्यक्रमको विषयमा चाहिँ छलफलमा यहाँहरूले सहभागी हुनुभयो, छलफल गर्नुभयो र पारित पनि गर्नुभयो। उता भर्खर बजेटको विषयमा, बजेटको छलफल त बाँकी नै छ। बजेट कस्तो आएछ, बजेट चाहिँ खासमा आउनुपर्ने कस्तो थियो तर यस्तो आयो भन्ने खालको केही धारणा फरक छ कि अथवा बजेट जे आएछ ठिकै छ, राम्रो आएको छ भन्ने छ?
होइन, यस्तो छ, अब ठिक एकदमै पुरै 100% ठिक छ भन्ने कुरा त भएन। अब कतिपय त्यहाँ कुराहरू मिलाउनु पनि छ। 10 गतेदेखि अब हाम्रो सदन छ, यो बजेटको विषयमै छलफल छ। सरसर्ती हेर्दाखेरि अब यो लगभग धेरै क्षेत्रमा चाहिँ सम्बोधन भएको देखेको छु र अब कतिपय कुराहरू अझै त्यहाँ बजेटमा थप्न पर्ने कुराहरू, कतिपय सुधार्न पर्ने कुराहरू अझै बाँकी छ।
जस्तो बजेट धेरै टुक्रा टुक्रा पारेर थोरै थोरै बजेट कनिका छरे चाहिँ प्रशस्त छरेका कारणले ठोस निर्माण हुन सकेन, ठोस विकास हुन सकेन भन्ने छ। त्यो खालको यहाँहरूले योजना बनाउनु भएको छैन? ठोस योजना, ठोस कार्यक्रम, ठोस नीति बनाएर अगाडि बढ्ने सोच कस्तो छ?
होइन, अब यो विषयमा छलफल हुन्छ, छलफल हुँदैछ। अब 10 गतेदेखि हामी छलफलमै छौँ। अब यो ठोस अब टुक्रे टुक्रे बजेट, यस्तो बजेट पनि अब सबै ठाउँमा पुर्याउन छ, आवश्यक कहाँ छ, के कुरामा आवश्यक छ, पहिलो त कस्तो ठाउँमा बजेट विनियोजन गर्ने के आवश्यक छ त्यो ठाउँमा लगाउनु पर्यो। त्यसपछि अब ठोस अब अलि ठुला कार्यक्रमहरू गर्नको लागि पनि यो विषयमा छलफल हुन्छ, हामी छलफलमै छौँ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।